साल 1894, लास्ट बेन्चमा बसेको 16 वर्षीय एउटा जर्मन केटाले आफ्नो सरलाई एउटा प्रश्न सोध्छ। उसको प्रश्नको उत्तर दिनुको सट्टा उसलाई नै क्लासबाट राखिदिन्छ। त्यो केटाको नाम थियो अल्बर्ट आइन्स्टाइन। उसले सोधेको प्रश्न थियो, लाइटको स्पिडले दौडिँदा दुनियाँ आखिर कस्तो देखिन्छ? सुन्दाखेरि यो एकदमै अचम्म लाग्छ। यही प्रश्न नै महान वैज्ञानिक सर आइजक न्युटनको ग्राभिटेसनल कुरालाई हल्लाउने थियो र फिजिक्सको डिप थ्योरी, थ्योरी अफ रिलेटिभिटीलाई जन्म दिनेछ। कसरी चाहिँ आइन्स्टाइनले न्यू कन्सेप्ट थ्योरीमा बदले? आइन्स्टाइनले न्युटनको थ्योरीमा के देखे जसको कारण 200 वर्षसम्म भगवानको बाणी झैँ मानिने कुरा कसरी गलत हुन सक्छ? वैज्ञानिकहरूले यसलाई हाइपोथेसाइज गरे जहाँबाट लाइट पृथ्वीमा आउँछ। उनीहरूले भने स्पेसमा एउटा यस्तो फिल्ड छ जसलाई हामीले न त टच गर्न सक्छौँ न त महसुस नै गर्न सक्छौँ, तर त्यहीबाट नै लाइटको ट्राभल गर्छ। त्यस मिडियमलाई नाम दिइयो लुमिनिफेरस इथर। यो अहिलेसम्म यो हाइपोथेसिस एक्सपेरिमेन्टली प्रुभड भएको छैन र त्यसैले त्यही मान्यता राख्ने ग्रुपका दुई साइन्टिस्ट अल्बर्ट माइकलसन र एडवर्ड मोर्लीले 1887मा एउटा एक्सपेरिमेन्ट पर्फर्म गरे। त्यो एक्सपेरिमेन्टको रिजल्ट यति इम्ब्रेसिङ थियो कि जसलाई अहिलेसम्मकै ग्रेटेस्ट फिल्ड एक्सपेरिमेन्ट भनिन्छ। उनीहरूको भनाइ अनुसार लाइट एउटै डाइरेक्सनमा ट्राभल गर्दैछ भने त्यसको स्पिड बढी हुनुपर्छ र फरक फरक डाइरेक्सनमा ट्राभल गर्दैछ भने त्यसको स्पिड कम हुनुपर्छ, किनकि फिल्डको रेजिस्टेन्स क्रिएट हुनुपर्छ। आजको यो श्रृङ्खला कस्तो लाग्यो? सुझाव सल्लाह कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ। साथै हाम्रो भिडियोलाई सेयर, कमेन्ट, लाइक गरी हाम्रो च्यानलमा सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ।